यति हाल्नु न। मुठी ज्याल्ला मजाले का। धेरै दिनपछि फेभरेट मासु। आमामामा। गुड मर्निङ सँगसँगै सम्पूर्णमा नमस्कार। सुनारी भ्लगदेखि आज चाहिँ म आफ्नै रुमदेखि भ्लग स्टार्ट गरेँ होइन। दिउँसोको 12, 12:30 भइसकेको छ, भर्खर उठेँ। यस्तै हो है, अब गेम नभएपछि रेस्ट गरिन्छ टन्नै, त्यही भएर आज अलिक उठ्न ढिलो भयो। अब चाहिँ फ्रेस भएर खाना खानुपर्ने हुन्छ। हाम्रो भ्लग चाहिँ आज यहीँबाट स्टार्ट हुनेवाला छ है गाइज। धेरै दिन भएको थियो मैले बङ्गुरको मासु नखाएको होइन, बाहिर बाहिर खासै खान पाइएन, त्यही भएर आज चाहिँ आफ्नै ठाउँमा आएर आफ्नै रुममा आएर अब मैले चाहिँ बङ्गुर मासु पकाएर खानेवाला छु होइन। हामीसँग चाहिँ बङ्गुर मासु यस्तै रहेको छ होइन। अब यसलाई चाहिँ पकाएर खानुपर्ने हुन्छ दामी पारामा। धेरै दिनपछिको बङ्गुर मासुसँग भात खाएको भ्लग आज मैले हाल्नेछु, हेरेर प्रतिक्रिया दिन नभुल्नु होला है त। कान थ्री पिसवाला चाहियो, थ्री पिस होइन, सबै मिक्स गरेर खानु पऱ्यो। Three piece. बोसो धेरै भयो क्या हो। मासु त राम्रै रहेछ त। ओ ओ कान त फोहोर रहेछ। के गर्छ मासु?
ए।
माथिबाट खिच्न जुम गर त।
सुनारीको स्पेसल मासु पाक्दैछ है अब, फेभरेट मासु। वाउ, भित्र पाक्दैछ है त।
एकमा जुम गर्न। मिल्यो क्या हो?
Few moments later.
आमा बसाएर। ल, अब सुनारीको स्पेसल फेभरेट मासु पाकिसकेको छ हैन, अब खाना पर्ने हुन्छ।
A few moments later.
ल है, लोकल चामलसँग दामी है ल। ओए। ल है त, खाना रेडी भइसकेको छ मेरो। धेरै दिनपछि आफैले पकाएर फेभरेट मासु है त साथीहरू, फेभरेट मासु र भात, लोकल चामल है यो, फेरि लोकल चामल। आमामामा। ल है त, सुरु गरेँ है त, सुरु सुरु। दामी। हरित मिठो यार।
A few moments later.
धेरै बेरपछि च्वाचे खाएको, डेन्जर मिठो हरिप लास्टै। I love च्वाचे को मासु है त, लास्टै बवाल मिठो क्या। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, कसरी मिठो हुन्छ, अचम्मै लाग्छ हो मलाई। बङ्गुरको मासु तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट्री बक्समा कमेन्ट गर्नु होला है। आफू त अब प्योर च्वाचे लभर परियो के अरे, गाह्रो छ गाह्रो छ।
A few moments later.
र हामीसँग लोकल के अरे काफल आइसकेको छ होइन, हाम्रो आन्टीले पठाइदिनु भएको। यस्तोमा अर्ग्यानिक पारामा अनि टक्क लगाएर यसरी खनाउने। यसको छाकामा ज्याकेमा ल पुरै जम्मै ज्याकेले। ओहो दामी। अझै यहाँभित्र पनि छ होइन हामीसँग। अनि यहाँ नुन हालेर खाऊँ न, जुरुम जुरुम होइन। कति मिठो हो। अरे यस्तोमा किन राख्छ भन्दाखेरि कुहिन्न पाक्दैन भन्न क्या, पाक्दैन भने शीतल हुन्छ नि त, फ्रिज जस्तै हो क्या यो अर्ग्यानिक। कति मिठो हो। बुट्टामै खान नपाए नि थालमा चाहिँ खान पाइयो यसपालि है त। उद्घाटन गरिसकेँ मैले। यसमा नुन हालेर खाऊँ अब। काफल सँगसँगै हामीसँग केरा पनि छ होइन, केरा छ के अरे।
खाएपछि त अब मोटाइहालिन्छ नि ज्यान, होइन र?
ओ छाका दिदी झन् हरिछन् है। नुन काम मुठी ज्याल्ला मजाले का।
A few moments later.
खाना खाइयो, खानापछि काफल खाइयो, काफल केराहरू होइन, हाम्रो आन्टीले पठाइदिनु भएको घरबाट। आन्टीलाई धेरै धेरै धन्यवाद। खै त यस्तो गर्मी छ रामपुरमा, यस्तो गर्मी छ, ए आमा, घामै घाम, घामै घाम, पानी नपरेर हैरान छ होइन। त्यस अब भ्लग खासै इन्ट्रेस्टिङ त भएको छैन, धेरै लामो पनि छैन भिडियो होइन। भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। सबैजनाले यस्तै यस्तै माया गरिराख्नु होला सुनारी भ्लगलाई। भिडियोलाई इन्ड गरौँ है त। Bye bye.